लाइनमा बसेर एउटै मेन पावरबाट गएको मान्छे एउटै कम्पनीमा सबै ए टु जेड हुँदा हुँदै पनि तपाईँलाई चाहिँ एउटा क्वेसन सोधिदिन सक्छ भने अर्को झ्यालमा 5वटा क्वेसन 7वटा क्वेसन पनि सोध। कहिलेकाहीँ हाम्रो एजेन्टको अलिकति पावर पुगेन भने पनि हाम्रो भिसा लाग्ने चान्सहरू अलिकति कम हुन्छ। त्यो कुराहरू चाहिँ अलिकति ध्यान चाहन्छु। धेरैजना साथीहरूले जानेर नजानेर सानो सानो मिस्टेकले पनि यति लामो समय यत्रो पैसाहरू लस्ट गरिराख्नु भएको छ, यत्रो समय खर्चिराख्नु भएको छ। हेलो साथीहरू, सबैजनालाई नमस्ते छ। फेरि पनि सबै साथीभाइहरूलाई मेरो एसआर भ्लग रोमानिया सम्बन्धी इन्फर्मेसन भिडियोमा चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि म तपाईँहरूलाई चाहिँ रोमानियामा रहेर एउटा सानो जानकारीमूलक भिडियो लिएर आएको छु, जुन चाहिँ एकदमै धेरैजनाले खोज्नु भएको क्वेसन र सोध्नु भएको क्वेसनको पनि आजको भिडियोमा भने चाहिँ सबैजनालाई समेटेर एउटा छोटो खालको एउटा इन्फर्मेसन भिडियो लिएर आएको छु। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरेर चाहिँ साथ दिनु होला भने आजको भिडियो हेरिसकेपछि तपाईँहरूले पनि केही न केही कुरा चाहिँ पक्कै बुझ्नुहुनेछ भन्ने चाहिँ म पनि आशा गर्दछु। सो ढिलो नगरिकन आज भने मैले यदि तपाईँ चाहिँ तपाईँको वर्क पर्मिट आइसक्यो होइन, मैले वर्क पर्मिटहरूको बारेमा त धेरै अगाडिदेखि भिडियो बनाइराखेको छु भने आजभन्दा केही एक दुईवटा भिडियो अगाडि पनि मैले चाहिँ वर्क पर्मिटहरूलाई नै अलिकति अहिलेको समयमा धेरैजनाले वर्क पर्मिट भनेको भएर पनि वर्क पर्मिटलाई फोकस गरेर चाहिँ भिडियो बनाइसकेको छु भने आज भने वर्क पर्मिट आइसकेपछि दिल्ली एमबिसीमा चाहिँ हामीले के कस्ता कुराहरू अप्नाउनु पर्छ, के के कारणले चाहिँ भिसा रिजेक्ट हुन्छ भन्ने कुराहरू पनि सो तपाईँहरूलाई चाहिँ जानकारी गराइदिन चाहन्छु। यदि तपाईँहरू जो कोही पनि नयाँ हुनुहुन्छ भने चाहिँ च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु र साइडको बेल आइकनलाई पनि दबाउन नबिर्सिनु, किनभने आगामी दिनमा पनि इन्फर्मेसन भिडियो मैले हाल्ने बित्तिकै यो फर्स्टमै तपाईँको मोबाइलमा चाहिँ एउटा नोटिफिकेसन आउने भएर पनि तपाईँहरूलाई भिडियो जानकारी पाउनको लागि अलि कति सहज त हुन्छ। सो ढिलो नगरिकन चाहिँ आज तपाईँहरूलाई मैले सानो फर्स्ट अफ अल दिल्ली एमबिसीमा भिएफएक्समा चाहिँ के के क्वेसनहरू सोधिन्छ होइन भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई थोरैमा जानकारी गराइदिन चाहन्छु। र अर्को कुरो भनेको भिसा रिजेक्ट हुने के मुख्य मुख्य कारणहरू चाहिँ के के हुन् भन्ने कुराहरू पनि जानकारी गराइदिन चाहन्छु। धेरैजना साथीहरूले जानेर नजानेर सानो सानो मिस्टेकले पनि यति लामो समय यत्रो पैसाहरू लस्ट गरिराख्नु भएको छ, यत्रो समय खर्चिराख्नु भएको छ होइन। अनि त्यही भएर पनि आजको भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई यो भिडियोले चाहिँ एकदमै धेरै हेल्प पुग्छ भन्ने म एकदमै 100% आशा गर्छु। सो ढिलो नगरिकन चाहिँ म स्टार्ट गर्नेवाला छु। यदि तपाईँ नेपालबाट चाहिँ रोमानियाको हामी भिएफएक्सको लागि यात्रा भइसकेको पछि भनेको हामी एउटा होटलमा बस्नुपर्ने हुन्छ। त्यो सबै कुराहरू तपाईँलाई तपाईँको एजेन्ट तपाईँको मेन पावरले नै व्यवस्था गरिदिइसकेको हुन्छ। र गइसकेपछि भनेको तपाईँहरूले चाहिँ 72 घन्टाभित्रमा एउटा खिचेको फोटो चाहिँ हुनुपर्दछ साथमा होइन, जुन चाहिँ तपाईँको कपालहरू त्यति धेरै लामो भएको अनि दारीहरू पालेको अथवा मुन्द्रा सुन्द्रा यस्तो ट्याटुहरू केही पनि नदेखेको साधारण फोटो 72 घन्टा अगाडि मात्रै खिचेको फोटोहरू चाहिँ तपाईँले दुईवटा पत्ती मलाई लाग्छ 16 बाई 16 लैजानुपर्छ जस्तो लागिरहेको छ। जे होस् पासपोर्ट साइजको दुईवटा फोटो चाहिँ लिएर जानु अनिवार्य छ। र त्यसपछि भनेको तपाईँले जति पनि नेपालबाट चाहिँ अलिअलि डकुमेन्ट लगेको हुनुहुन्छ तपाईँले, र अरू डकुमेन्ट चाहिँ उहीँ तपाईँको इन्डियामा एजेन्टले रेडी बनाएर राखिसकेको हुन्छ। त्यो तपाईँको चाहिँ त्यो डकुमेन्टहरू चाहिँ तपाईँले एकचोटि सर र समय मिलेदेखि आफूले भ्याएसम्म सके जति चाहिँ हेर्नु होला, डेट हेर्नु होला। तपाईँको मेन कुरो भनेको तपाईँको नाम ठिक छ कि छैन, तपाईँको पासपोर्ट नम्बर ठिक छ कि छैन, तपाईँको जन्ममिति ठिक छ कि छैन, यो कुराहरू चाहिँ तपाईँले आफ्नो डिटेल चाहिँ भेरिफाई गर्नु एकदमै आवश्यक हुन्छ। जुन चाहिँ हामीले एकचोटि वर्क पर्मिट पनि भेरिफाई गरिसकेको हुन्छौँ भने दिल्ली एमबिसीमा जाने बेलामा पनि आफ्नो डकुमेन्टहरू चाहिँ एकचोटि भेरिफाई, कुनै पनि सामानहरू चाहिँ डकुमेन्टहरू नछुटाइकन बुझाउनु होला। अर्को कुरो के हुन्छ भने हामी फेरि धेरैजनालाई मेरो चाहिँ डकुमेन्ट एकदमै ए टु जेड राइट छ होइन, मैले चाहिँ सबै कुरो बुझाएको छु, म चाहिँ अब भिसा चाहिँ मेरो एकदमै चान्स लाग्ने चान्सहरू बढी छ, म ढुक्क पास हुन्छु, यो चाहिँ कहिले पनि नसोच्नु होला। किनभने तपाईँलाई यदि पास हुनलाई चाहिँ धेरै कुराहरू राम्रो चाहिन्छ भने तपाईँलाई फाल्नको लागि उसले एउटा मिस्टेक भयो भने पनि तपाईँलाई सजिलै तरिकाले उसले तपाईँलाई त्यहाँबाट रिजेक्ट गरिदिन्छ। सो फर्स्ट अफ अल भनेको जुन चाहिँ मैले चाहिँ अब धेरै कारणहरू छन् होइन भिसा रिजेक्ट हुने, तपाईँको कम्पनीकोदेखि लिएर धेरै कारणहरू छन्। आज भने चाहिँ मैले तपाईँलाई कम्पनीको दोषलाई नदिकन हामीहरूबाट हुने गल्तीहरूले चाहिँ तपाईँको कारणले मेरो कारणले चाहिँ हाम्रो भिसा रिजेक्ट नहोस् भन्ने कारणले पनि मैले चाहिँ मेन भनेको आज हामीहरूको चाहिँ कमी कमजोरीको बारेमा तपाईँहरूलाई थोरै जानकारी गराइदिन चाहन्छु। किनभने कम्पनीलाई समेट्न थाल्यो, यहाँको धेरै कुराहरू आदि विधि यो नियमहरू भन्न थाल्यो भने भिडियो एकदम लामो हुन्छ, तपाईँहरूलाई पनि बोर हुन्छ हेर्न होइन। त्यही भएर पनि मैले चाहिँ आजको भिडियोमा भनेको हामीले चाहिँ गर्न नहुने सर्टकटमा चाहिँ तपाईँहरूलाई 7-8 मिनटको मात्रै भिडियो बनाएर जानकारी गराइदिन्छु। सो त्यसको लागि स्किप नगर्नु होला है त। गइसकेपछि भनेको एकदमै स्मार्ट, धेरै स्मार्ट पनि बन्ने होइन, एकदम सादा पोसाकमा मिल्छ भने फर्मल टाइपमा होइन, जुन चाहिँ तपाईँले नर्मल्ली एउटा सर्ट लगाउनुहुन्छ अनि नर्मल्ली एउटा प्यान्ट, सकेसम्म कालो जुत्ता, नर्मल्ली ड्रेसमा जानुभयो भने एकदमै राम्रो। यदि त्यो सम्भव भएन, त्यो झन्झट हुन्छ भने पनि एउटा कल्दर भएको चाहिँ जुन मैले लगाएको छु यो चाहिँ गोलो भयो होइन, यो चाहिँ भी आकारको भयो। तपाईँले चाहिँ एउटा कल्दर भएको टी सर्ट लगाएर अनि मुनि चाहिँ सादा खालको प्यान्ट, धेरै रङ्गी चङ्गी यस्तो उद्रेको फाटेको भन्दा पनि सादा खालको नर्मल प्यान्ट लगाएर जानु। ट्र्याक स्ट्र्याकहरू चाहिँ खासै त्यति म्याच पनि हुन्न, त्यसको लागि त्यति सुट आउट हुँदैन। चाहिँ जुन चाहिँ हाम्रो इन्टरभ्यू भनेपछि अलिकति छुट्टै खालको हुनुपर्छ। अनि त्यही भएर हामी एउटा सादा खालको कालो प्यान्ट अथवा सेतो प्यान्ट, जुन प्यान्टमा गए पनि एउटा सादा खालको प्यान्ट प्लस चाहिँ एउटा सादा खालको टी सर्ट लगाएर जानु होला। त्यसपछि लाइनमा गइसकेपछि भनेको उनीहरूलाई हामी गइसकेपछिदेखि नै उनीहरूले वाच गरिरहेको हुन्छ, कसले चाहिँ कस्तो बिहेभियर गरिरहेको छ होइन, यता कोट्याउने उता कोट्याउने, साथीभाइसँग चल्ने बोल्ने सोध्ने गरिरहेको छ कि अथवा चाहिँ उसले आफ्नो काममा आफ्नो चाहिँ जे कामको लागि उसलाई फोकस गरिरहेको छ भन्ने कुराहरू उसले सिसी क्यामेराबाट पहिल्यैदेखि हामीलाई वाच गरिरहेको हुन्छ। त्यही भएर पनि तपाईँहरूले नर्मल्ली जाने, आफ्नो लाइनमा बस्ने, तपाईँको एजेन्ट मार्फत चाहिँ तपाईँहरूले आफ्नो लाइन कुन हो, कति बेला पालो छ भन्ने कुराहरू त्यहाँ गइसकेपछि मजाले थाहा पाउनुहुन्छ। यदि कहिलेकाहीँ हाम्रो एजेन्टको अलिकति पावर पुगेन भने पनि हाम्रो भिसा लाग्ने चान्सहरू अलिकति कम हुन्छ, त्यो कुराहरू चाहिँ अलिकति ध्यान दिनु होला। सो त्यो कुराहरू फेरि हाम्रो हातमा रहेन, जुन एजेन्टको कुराहरू, जुन मैले चाहिँ तपाईँहरूलाई हाम्रो हातको कुरा भन्दैछु। सो लाइनमा बसिसकेपछि भनेको 5-6वटा आउँछ होइन, 5-6वटा चाहिँ अब मानौँ एउटा झ्यालो हुन्छ, नम्बर 1 2 3 4 5 6 भनेर चाहिँ राखेको हुन्छ। त्यहाँ गइसकेपछि तपाईँले आफ्नो डकुमेन्ट आफ्नो हातमा च्याप्ने, आफ्नो नाम आइसकेपछि लाइन बाई लाइन गइसकेपछि तपाईँलाई कुन ढोकामा बोलाउँछ होइन, जुन चाहिँ तपाईँलाई त्यहाँ जाने बित्तिकै तपाईँलाई गेट पालेले भनिदिन्छ तिमी यो नम्बरमा जाऊ भनिसकेपछि तपाईँहरू त्यहाँ जाने। अनि एउटा लकर आउँछ सानो, त्यसमा चाहिँ आफ्नो डकुमेन्ट राखेर सट्ट पुस गरिदिनु भित्र। त्यसपछि तपाईँहरू स्टेट बाई स्टेट होइन, तपाईँहरू चाहिँ केही होइन, आफूले तपाईँले बोलाउनु पनि होइन, तपाईँहरू यताउता हेर्ने केही होइन, तपाईँ आफ्नो जेको लागि जानुभएको थियो I to eye contact sir र तपाईँले अगाडि हेरेर नडराइकन एकदमै 100% ढुक्क भएर यदि आत्तिने स्वासा हुने बोल्न चाहिँ अलिकति होइन डराएको जस्तो हुने भयो भने पनि तपाईँहरूको अलिकति बोलेको कुराहरू स्पष्ट हुन्न। त्यही भएर तपाईँ 100% कन्फिडेन्स भएर चाहिँ मैले यसले मान्छेले जे कुराहरू सोधेँ त्यसको चाहिँ मैले एन्सर दिन सक्छु भनेर चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ। र धेरै कुराहरू सोध्ने यो हो, यति गाह्रो कुराहरू सोध्ने, यत्रो कहाँको के सोध्ला भन्ने कुराहरू पनि छैन, एकदमै नर्मली कुराहरू सोध्ने हो। र गइसकेपछि उसले तपाईँको डकुमेन्टहरू हेर्छ पहिला त, कहिलेकाहीँ तपाईँलाई चाहिँ क्वेसन सोध्दै उसले आफ्नो डकुमेन्टहरू चेक गरिराखेको हुन्छ होइन। त्यही भएर अनि तपाईँहरूले चाहिँ उसले जाने बित्तिकै डकुमेन्ट बुझाउनुहोस्, उसले तपाईँको डकुमेन्ट चेक गर्छ, उसले केही कुराहरू सोध्यो भने भन्ने होइन भने उभिएर बस्ने। तपाईँ उभिएर बस्दा बस्दै कहिलेकाहीँ तपाईँको डकुमेन्ट चेक गर्छ, उसले तपाईँको नाम सोधिदिन्छ अनि तपाईँलाई पठाइदिन पनि सक्छ। तर कतिपय केसमा भनेको त्यही एउटै अब होइन एउटै लाइनमा बसेर एउटै मेन पावरबाट गएको मान्छे एउटै कम्पनीमा सबै ए टु जेड हुँदा हुँदै पनि तपाईँलाई चाहिँ एउटा क्वेसन सोधिदिन सक्छ भने अर्को झ्यालमा 5वटा क्वेसन 7वटा क्वेसन पनि सोधिदिन सक्छ। सो त्यो मध्ये पनि अलिकति धेरैजनालाई सोधेको क्वेसनहरू चाहिँ के के हो र त्यो सोध्नै पर्ने चाहिँ किन हो भन्ने कुराहरू पनि म तपाईँहरूलाई आजको भिडियोमा एकदम जानकारी गराइदिनेवाला छु। सो अर्को कुरो भनेको के के क्वेसन सोध्छ त होइन, त्यो मध्ये पनि why do want to go Romania होइन, तपाईँ किन रोमानिया जान चाहन्छौ भनेर पनि सोधिदिन सक्छ। तपाईँले भन्नु होला चाहिँ मेरो फ्यामिली सपोर्ट छ रोमानिया, रोमानिया एउटा सेन्जिङ कन्ट्री हो, एउटा युरोप कन्ट्री हो, मेरो चाहिँ होइन अब ड्रिम कन्ट्री पनि हो भनेर पनि भन्न सक्नुहुन्छ। अर्को कुरो भनेको चाहिँ तेरो कन्ट्र्याक्ट कति वर्षको छ होइन, त्यदि तिमी चाहिँ ए कन्ट्र्याक्ट फिनिस्ड होइन, तिम्रो कन्ट्र्याक्ट सकिएपछि चाहिँ तिमी आफ्टर के गर्छौ होइन, त्यसपछि तिमी के गर्छौ भनेर पनि उसले सोधिदिन सक्छ। त्यस्तो बेलामा भनेको तपाईँहरूले मेरो कन्ट्र्याक्ट पुरा भइसकेपछि भनेको म कम्पनीको नियमअनुसार म फेरि 2 वर्षको कन्ट्र्याक्ट रिन्यू गरेर चाहिँ काम गर्न चाहन्छु, यदि कम्पनी राम्रो भयो भने, मेरो काम चाहिँ राम्रो चल्यो भने भनेर पनि भन्न सक्नुहुन्छ। तपाईँको बेसिक स्यालेरी कति छ भन्यो भने तपाईँको अहिलेको नर्मल्ली भनेको अब 600 USD dollar अथवा 650 USD dollar यस्तै कुराहरू नर्मल्ली हुन्छ। तपाईँको जति छ अफर लेटरमा त्यही कुराहरू भन्नु होला। अर्को कुरो तपाईँको पासपोर्ट नम्बरहरू एकदमै नछुटाइकन जानु, आफ्नो पासपोर्ट नम्बरहरू आफ्नो जन्ममितिहरू चाहिँ एकदमै नछुटाइकन जानु होला। इम्पोर्टेन्ट भनेको त्यहाँ गइसकेपछि भनेको तपाईँले एकदमै थोरै जति सक्दो what is your name भन्यो भने my name is भनिराख्नु पर्दैन, तपाईँले आफ्नो नाम के हो सट्ट दिने होइन। How old are you भन्यो भने ट्याक्कै यति इयर्स ओल्ड मात्रै भनिदिनु, अरू चाहिँ यो अरू केही यति लामो बढाइ तपाईँले जति लम्ब्याउन खोज्नुहुन्छ उसले चाहिँ उति लामो क्वेसन सोधिदिन्छ। किनभने उसले तपाईँ जस्तो हामी जस्तो मान्छे चाहिँ दिनमा उसले 500 जनालाई चाहिँ हेरिसकेको हुन्छ, वाच गरिसकेको हुन्छ। भनिसकेपछि त्यो ऊ चाहिँ नर्मल मान्छे होइन होइन, उसलाई चाहिँ यो मान्छेले कति बोल्न सक्छ, यसले चाहिँ के के गर्न सक्छ भन्ने कुरो उसले हाम्रो एकचोटि फेसमा हेर्ने बित्तिकै थाहा पाउँछ। एउटा कुरा हामी यहाँ मिस्टेक गर्छौँ। अर्को कुरो भनेको हामी एकदम ओभर स्मार्ट होइन, जान्नु त्यति धेरै जानेको छैन अथवा दुई चारवटा कुरो जानेको छ भने पनि अलिकति धेरै बढाइ चढाइ दिन खोजिन्छ कहिलेकाहीँ होइन। त्यति धेरै पनि दिन नखोजौँ, किनभने जतिसम्म चाहिने हो त्यति मात्रै दिउँ। किनभने रोमानिया आउनको लागि त्यति धेरै इङ्ग्लिस जान्नुपर्ने, त्यति धेरै बोल्न पर्ने कुराहरू केही पनि छैन।
जस्तै तपाईँ यदि यहाँ जिरो क्लास पढेको मान्छेहरू, स्कुलै नगएको मान्छेहरू पनि आएर काम गरिरहेको छ भनिसकेपछि अहिले तपाईँ हाम्रो जेनेरेसनले भनेको 10देखि माथि 12 क्लियर गरेर मजाले हामी चाहिँ विदेशको प्रोसेसिङमा छौँ भनेपछि हामीलाई त्यति धेरै हार्ड कुरो होइन। तर पनि अब हामी अलिकति ओभर कन्फिडेन्स, अलिकति एटिट्युडले गर्दाखेरिमा चाहिँ हामी अब कहिलेकाहीँ अब रिजेक्ट हुन पर्ने सम्भावना पनि आउन सक्छ। त्यही भएर एकदमै नर्मल्ली सादा मान्छे नर्मल पोसाकमा आफ्नो चाहिँ जुन एटिट्युड छ त्यसलाई एकदमै नर्मलमा सो गरेर चाहिँ हामी चाहिँ रोमानियासम्म घुस्ने वातावरण भयो भने चाहिँ हाम्रो भिसा रिजेक्ट हुने चान्स एकदमै कम हुन्छ। अर्को कुरो रहेको छ, अब एकदमै धेरै साथीहरूले होइन, अब यो लगभग लगभग मेरै आफ्नो साथीको केसमा पनि परिसकेको कुरो, धेरै अब मेन पावरले भन्छ तिमी बिहा गरेर चाहिँ बिहा गरेको छु भनिदियो भने तिम्रो भिसा लाग्ने चान्स धेरै हुन्छ, किनकि उसले चाहिँ तपाईँको एमबिसीको मान्छेले सोध्छ कि यो चाहिँ व्यावहारिक मान्छे रहेछ, यो बिहा भएको मान्छे चाहिँ यसले रोमानिया छोड्दैन, यसले मजाले काम गर्छ भन्न पनि भन्छ। त्यही भएर तिमी बिहा भएको भनिदेऊ भनेर भनिदिन्छ। अहिलेको सोसल मिडियाको जमानामा भनेको तपाईँको ए टु जेड जिमेलहरू गइसकेको हुन्छ। उसले क्वेसन सोधेर तपाईँको एकचोटि अनुहारमा हेर्ने बित्तिकै भनिदिन्छ कि तिम्रो बिहे भयो कि भएन भनेर। तपाईँले बिहे भएको छैन भनिदिएर भनिदिनु भएर उसले चाहिँ थाहा भइसकेको हुन्छ। त्यही भएर कहिल्यै पनि त्यो कुराहरू उसले दियो भने दिन्छ, दिएन भने भोलि तपाईँलाई त्यो एउटा सानो कुरोले झुट बोल्दाखेरिमा तपाईँको भिसा रिजेक्ट भयो भने कति लस हुन्छ, कति समय लस हुन्छ, अनि धेरै कुराहरू सोचिसकेको हुन्छ होइन। एमबिसी जाने बेलासम्मको यहाँको लगभग रोमानिया आउनेको आधी सपनाहरू देखिसकेको हुन्छ। त्यही भएर सानो मिस्टेकले पनि गर्दा गर्दै भएन भने अलग कुरो भयो, तर झुट बोलेर चाहिँ मिस्टेक भएर भोलि झुट बोलेर चाहिँ रिजेक्ट हुनु पऱ्यो भने एकदमै समस्या हुन्छ। कता कता मैले पनि सुनिराखेको थिएँ कि एकजनालाई त अझै भित्र मोबाइलहरू अलाउड हुन्न, तर उसले चाहिँ फोटै देखा भनिदियो अरे होइन। उसले चाहिँ बिहा नभएको मान्छे, तर उसले बिहा भयो भनेर चाहिँ उसले फोटै देखाउन लगाएर यस्तो केसहरू पनि कहिलेकाहीँ 100मा 1%हरू केस भइदिन सक्छ। त्यही भएर जहिले पनि जे नेपालमा जे काम गर्नुहुन्थ्यो होइन, जति वर्ष एक्सपिरियन्स छ नि तपाईँको 2 वर्ष 3 वर्ष 1 वर्ष जति एक्सपिरियन्स छ त्यति मात्रै भन्ने। तपाईँको बिहे भएको छैन भने भएको छैन, आफ्नो इयर्सहरू नढाँट्ने होइन, जे हो त्यही। कुन कुन देश गइसक्यो तपाईँको कतिपयको त नयाँ पासपोर्ट हुन्छ थाहा हुन्न, तर तपाईँले जतिवटा देश जानुभएको छ त्यो कुराहरू मात्रै भनिदिनु। किनभने त्यहाँ भनेको एमबिसीमा भनेको धेरै कुराहरू बढाएर तपाईँले देखाउने भन्दा पनि तपाईँको जे हो त्यो मात्रै सो गर्ने ठाउँ हो कि। त्यहाँ तपाईँको फोटो लिक्छ एउटा, त्यसपछि तपाईँको बायोमेट्रिक, तपाईँको एउटा चाहिँ तपाईँ प्रत्यक्ष व्यक्ति हो कि होइन भन्ने क्रममा चाहिँ तपाईँले एक दुईवटा क्वेसन सोधौँ भन्ने हिसाबले मात्रै सोधिने हो। त्यही भएर धेरै ओभर कन्फिडेन्स भइयो भने चाहिँ हामी 100% रिजेक्ट भइन्छ। त्यही भएर यो सानो सानो गल्तीहरूले पनि हामी चाहिँ अब धेरैजना रिजेक्ट भइरहेको पनि पाइन्छ। अब यद्यपि अहिलेको समयमा त झन् अब 100जनामा 90जना मात्रै आउने भएको छ, ल्याउने भइसक्यो रोमानियाले भनेपछि अब तपाईँ आफै हिसाब गर्नु, 10जनामा चाहिँ अब 10जना त उसले साइड लगाइसक्यो, त्यो बिचमा पनि अब हामी अलिकति अरूभन्दा फरक देख्यौँ, फरक भइयो, उसले चाहेको उसले खोजेको भन्दा उसको नजरमा पर्न सकेन भने चाहिँ हामी रिजेक्ट हुने चान्सहरू एकदमै धेरै हुन्छ। सो त्यही भएर पनि अब नर्मल्ली छ होइन, त्यहाँ गएर चाहिँ एकदमै धेरै पढ्नुपर्ने सिक्न पर्ने मैले सबै कुराहरू भन्नुपर्ने पनि छैन। जे होस् उसले सोधेको कुराहरू आफूले एकदमै प्रष्ट हुनु पऱ्यो, बोली अलिकति लाउड होइन, अलिकति अरूलाई असर नगर्ने तरिकाले आफ्नो लाउड त्यहाँ माइक हुन्छ, आफूले गएर सानो स्वरमा भन्दा अलिकति नबुझ्न पनि सक्छ उसले। जे हो त्यसलाई चाहिँ आफूले प्याट्ट भन्ने, यदि थाहा छैन भने मलाई चाहिँ यसको एन्सर आउँदैन भन्ने, अथवा चाहिँ क्वेसन बुझ्नु भएन भने सी अगेन भन्ने, किनभने उनीहरूको र हाम्रो ल्याङ्ग्वेज अलिकति फरक हुन्छ, वर्डहरू अलिकति फरक सुनिन सक्छ, नबुझेको कुरोलाई बुझेन भन्ने हो। तर एउटा क्वेसनको एन्सर छ तर अर्को एन्सर दिनुभयो भने अब त्यसपछिको समयमा भनेको तपाईँको भिसा रिजेक्ट हुने चान्सहरू एकदमै धेरै पर्सेन्ट हुन्छ। अर्को कुरो कहिलेकाहीँ हामी अरूको गल्तीको कारणले पनि रिजेक्ट भइन्छ कि, जुन चाहिँ तपाईँभन्दा अगाडिको मान्छेले चाहिँ उसको दिमाग खराब गर्यो होइन, एउटा क्वेसन सोधेको अर्को अर्को एन्सर दियो अनि त्यस्तै बिहेभियर गर्यो भने चाहिँ त्यो ठ्याक्कै तपाईँहरूलाई पनि त्यो समस्याले चाहिँ उसको कारणले गर्दा तपाईँलाई पनि समस्या पार्न सक्छ, उसले त्यस्तै खालको क्वेसनहरू सोधिदिन सक्छ। त्यही भएर जति मेरो कारणले पनि अरूलाई असर नहोस् र अरूको कारणले पनि मलाई असर नहोस् भन्ने हिसाबले पनि हामी जति पनि जना एमबिसी गइसक्यो भनेपछि हामीलाई रोमानिया आउनै छ, जसरी पनि हामी रोमानियाको लागि त एउटा खुड्किलो पार गर्नेको लागि गएको हो। त्यही भएर कसैको कारणले कसैलाई असर नहोस्, सबैजना जाउँ, सबैजना मिलेर इन्टरभ्यू दिउँ, मिलेर भिसा लियौँ होइन, रोमानिया आउँ। रोमानिया आइसकेपछि तपाईँको दुःख दुःखको दिनहरू सुरु हुन्छ। त्यसपछि सकेदेखि यसरी नै भिडियोमा बताउँला, नभए फोनमा आफ्नो साथीभाइसँग बताउँला। अहिलेको लागि चाहिँ इन्टरभ्यूको लागि धेरै नआत्तिनु होला। र अर्को कुरो ड्रिङ्कहरू चाहिँ कसैले नगर्नु होला है। ड्रिङ्क स्मोकिङ गर्ने बानी छ भने पनि नेपालबाट गइसकेपछि एक दुई दिन चाहिँ स्टप गरौँ, बरु उताबाट आइसकेपछि जति खायो नि खानु होला, ढल्ने गरी खायो नि खानु होला। सबै साथीहरूले खाइराख्नु भएको पनि हो हामीसँग जाने पनि। त्यही भएर अब एक दुई दिनलाई स्टप गरौँ। मेन कुरो भनेको ड्रिङ्क स्मोकिङ त बरु अझै त्यही एक दिनलाई मात्रै स्टप गर्दा पनि हुन्छ।
अरू भयो भने अरू कुराहरू सबै नर्मल्ली छ। अनि आफ्नो फेक डकुमेन्टहरू कुनै पनि नलैजाउँ, जस्तै पुलिस रिपोर्ट, मेडिकलहरू चाहिँ नलैजाउँ होइन, अनि जे छ त्यही लैजाउँ भने अरू कुराहरू सबै नर्मल्ली छ। धेरै धेरै आत्तिनु पर्ने, डराउनु पर्ने कुराहरू केही छैन। यदि कुनै अरू बारेमा चाहिँ भिडियो जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला, म तपाईँहरूको लागि यस्तै यस्तै भिडियोहरू आगामी दिनमा पनि ल्याइरहनेछु। भने नयाँ हुने साथीहरूले चाहिँ च्यानलमा सब्सक्राइब गर्न नबिर्सनु।